नमः। कृष्ण माधवं बालमुकुन्दं, कृष्ण माधवं बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, हरि हरि पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं। वंशीवादकं व्रजनायकं, वंशीवादकं व्रजनायकं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, हरि हरि पुरुषोत्तम। चित्तरञ्जकं दुःखभञ्जकं, चित्तरञ्जकं दुःखभञ्जकं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, हरि हरि पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं। वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, भज वासुदेव, भज वासुदेव, भज वासुदेव, भज वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। राधा पुरुषोत्तम भगवान की, इन्द्रेश्वर महादेव की, इन्द्रावती गंगा महारानी की। हरये नमः। श्री परमात्मने नमः। प्रभु हे ऋषि, आज भवद्भिर्यकृतं प्रश्नं तमजे करदासुगा यदुत्तर वाचिदं वाचेश तद्वदामि तपोधन। अहिले हजुरहरूले जे कुरो मलाई सोध्नु भएको छ नि, त्यही कुरो अघि कुनै समयमा भगवान नारायणलाई नारद ऋषिले सोध्नु भएको थियो। नारदले के भनेर सोध्नु भएको थियो भने, अधिमासको अपार दुःखै दुःख र कष्टदेखि चाहिँ सुनाएर भगवान विष्णु चुप लाग्नुभयो। तर त्यहाँभन्दा पछाडि के के भयो लौ न मेरो भगवान मलाई बताए बक्सो भनेर जब सुन्न लाग्दा भगवानले भन्नुभयो, गोलोकनाथ विदेवाज विष्णु तदेव ज्ञं कथयामि वत्स। भगवान कृष्णले विष्णु भगवानलाई जे कुरो भन्नुभएको थियो त्यो कुरो साह्रै गोप्य छ, भन्नु हुने थिएन, तैपनि भन्छु रे तिमीलाई मायाले। वाच्यं स्वगाय सदास्तिकाय शुश्रूषवेदम अभिवरिताय। साह्रै भक्ति गर्ने भगवानलाई प्रेम गर्नेका लागि भन्नुहुन्छ अरे। जसमा घमण्डै घमण्ड छ भने घमण्ड भएका व्यक्तिलाई भन्नु हुँदैन, जसमा घमण्ड छैन, अहङ्कार छैन, त्यस्ता मान्छेलाई भन्नु फरक पर्दैन।
यसले त कीर्ति बढाउनेवाला छ, पुण्य बढाउनेवाला छ, अब यो सन्तान राम्रा बनाउनेवाला छ, दरिद्र दुःखका लागि डराउनेवाला छ। यस्तो प्रकारको अत्यन्त पवित्र चिज छ। हजुरका लागि म बताउँछु, ध्यान दिएर सुन्नु। जब यस्ता प्रकारले भगवान विष्णुले कृष्ण भगवानलाई जिम्मा लगाइसकेपछि भगवान पुरुषोत्तम कृष्णले भन्नुभयो, समीचीनं कृतं विष्णु यतत्र गतवान् भवान् मलमासं करे कृत्वा लोके कीर्तिमाप्स्यसि। हे विष्णु भगवान, हजुरले साह्रै राम्रो काम गर्नुभयो। यो कामबाट हजुरको र मेरो यो दुनियाँ सारा संसारभरि कीर्ति फैलिन्छ। अब गुणे कृतानुभाविनु सर्वगै च पराक्रमे भक्तानां वरदान गुणे न मामकै। मेरा सबै मलाई सबैजनाले भगवान भन्छन् रे। म गुणहरूले, कृतिहरूले, अनुभवहरूले, ऐश्वर्यले, पराक्रमले भक्तहरूको रक्षा गर्ने क्षमता ममा भएको हुनाले मलाई भगवान भन्छन् रे। यो दुनियाँ सारा संसारमा मलाई पुरुषोत्तम भनेर चिन्दछन् रे। लोकले पनि वेदले पनि मलाई पुरुषोत्तम भन्छन्। अब लोक र वेदले पुरुषोत्तम अरू नाम भन्दा मलाई पुरुषोत्तम भनेको नाम साह्रै मनपर्ने हुनाले मेरो सबैभन्दा मनपर्ने नाम आजदेखि यो मलमासको लागि म पुरुषोत्तम भनेर नामाकरण गरिदिन्छु। यो महिनामा पूजाआजा गरेको मेरै पूजा गरे बराबरीको पुण्य प्राप्ति हुन्छ। यसको भक्तहरू पनि मेरै भक्त हुन्। यो महिनामा अधिक मास भएको हुनाले जे जे काम गरे पनि अधिक अधिक फल प्राप्त हुन्छ अरे। पूजा गरे पनि धेरै धर्म हुने, पाठ गरे पनि धेरै धर्म हुने, नुहायो भने पनि धेरै पुण्य हुने, जे गरे पनि धेरै पुण्य हुने रे। जगत पूज्य भनेको सारा जगत यसका लागि पूजा गर्ने छन्। सम्पूर्णले यो महिनाका लागि माको सम्मान गर्नेवाला छन्। पूजा गर्नेकोले कहिले पनि दुःख र कष्ट पाउनु पर्दैन। अरू सबै महिना सकामका महिना हुन्, यो चाहिँ निष्कामको महिना पनि हो, यसले मोक्ष प्राप्ति गराउँछ। मैले जे काम गर्छु यो महिनाले त्यही काम गर्ने हो। अकामो सर्वकामदा यदि मासम प्रवेशले जुन जुन कामना गरेर अधि मासमा पूजा गर्छन् भने तिनका सम्पूर्ण पाप र तापहरू नष्ट हुन्छन्। यति ब्रह्मचारीहरूले तपस्वीहरूले जुन कर्म गर्दछन् त्यही कर्म आज निराहार बसेर सेवा गरेको पुण्य यो पुरुषोत्तम महिना सेवा गर्दा प्राप्ति हुन्छ। फलफुल मात्रै खानले जुन फल प्राप्ति हुन्छ, पात मात्रै खाएर तपस्या गर्दा जुन फल प्राप्ति हुन्छ, आहो मात्रै खाएर गर्दा जुन फल प्राप्ति हुन्छ, इन्द्रिय जित्दाखेरि जुन फल प्राप्ति हुन्छ, प्राविणकाली भनेको वर्षाकालमा बिना छपटमा बस्दा जुन फल प्राप्ति हुन्छ, शीत आतप भनेको शीत भनेको चिसो, आतप भनेको घाम तातो सहेर जुन फल प्राप्ति हुन्छ त्योभन्दा पनि ठुलो फल भनेको यो पुरुषोत्तम महिनामा सेवा गर्ने प्राप्ति हुन्छ। अनायासेन भनेको जसले जरा मृत्यु विवर्जितम रे, बुढो हुन नपर्ने, मर्न नपर्ने त्यस्तो प्रकारको पवित्र ठाउँमा जान्छन्। जसरी सीतानी क्षिप्त बीजानी वर्धन्ते कोटिशो यथा, हलाका डोबमा हलाका सियामा हालेको सानो बिउ बढ्दै बढ्दै जान्छ, भित्र बढेको हुन्छ, बाहिर आएपछि थाहा हुने हो नि त। भित्र कत्रो भयो भनेर हामीले हेर्नु पर्दैन रे। दुई चार दिन पछाडि आफै बढ्दै बाहिर निस्कन्छ, बाहिर निस्कँदै बढ्दै जान्छ, फल पनि दिन्छ नि त। त्यस्तै गरी चतुर्मासा यज्ञहरूमा गर्दाखेरि जुन फल प्राप्ति हुँदैन त्यही फल पुरुषोत्तम महिनामा सेवा गर्नाले प्राप्ति हुन्छ भन्नुभयो। पुरुषोत्तम नाम रहेको महिना यस्तो पवित्र पावन महिना हो। विधिवत आदरपूर्वक जसले पूजा गर्दछन्, जसले ध्यान गर्छन्, तिनको सारा स्वभाव करोडौँ कुलहरूको उद्धार हुन्छ। जन्म मृत्यु नहुने, बुढो हुन नपर्ने, रोग नलाग्ने, आदि व्याधि दुःख नदिने त्यस्तो प्रकारको पवित्र धाम हो।
त्यस्तो मोबाइलमा आउँछ।
जुनसुकै धाममा अब पुरुषोत्तमको सेवा गर्नाले सबै कुरा प्राप्ति हुन्छ। मेरो गुण सम्पूर्ण यसलाई मैले राखेँ। आजदेखि यसको नाम पुरुषोत्तम हो। मेरो भक्तहरूको अपराध गनिएला, तर पुरुषोत्तमका भक्तहरूको अपराध कहिले पनि गरिँदैन। मलाई जति मेरा भक्त प्यारा छन्, विष्णु भगवान जति मलाई प्यारा छन्, त्यत्तिकै पुरुषोत्तमको महिनामा आराधना गर्ने मेरो लागि त्यति नै प्राप्त छन्। यो महिनामा जसले महामुढा भनेको साह्रै ठुलो मूर्ख भएर जप गर्दैन, दान गर्दैन, सत्कर्म गर्दैन, नुहाउँदैन, देवताको तीर्थ जाँदैन, यस्तो व्यक्ति यस्तो गर्छ भने जायते दुर्भागा दुष्टात्व दुष्ट चाहिँ दुर्भागा भनेको अभाग्य हुन्छ। परभाग्यको जीवन अर्काको भाग्यमा बाँच्नुपर्ने हुन्छ। न कदापि सुखम देश, त्यसलाई सुख भन्ने कुरो कहिले हुँदैन। स्वप्ने संसर्ग। खराएको सिंह हुन्छ कि हुँदैन साँच्चै? खराएको सिंह हुन्छ? मैले देख्नु। हो, यहाँ के लेखाएको छ भने सशस्त्र बरु खराएको सिंह फेला पर्ला अरे, तर पुरुषोत्तम महिनाको निन्दा गर्ने मान्छेले सुख पाउँदैन भनेको खराएको सिंहै हुँदैन। सिंहै नहुनेको काँडा सिंह भेट हुन्छ नि हो भनेको कहिले सुख हुँदैन भने। तिरस्कुर्वन्ति मुढा मलमास मम प्रियम रे, जसले मूर्ख भनेर मलमास मम प्रियम मेरो प्यारो महिनाको लागि मलमास भनेर तिरस्कुर्वन्ति भनेको हेला गर्दछ। नाच रिसन्ति त्यो धर्म भनेको धर्म कर्म केही पनि गर्दैन भने त्यो सदा निरयालय भनेको त्यो सम्पूर्ण निरयालय भनेर नरकमा गएर बस्नुपर्दछ। पुरुषोत्तम मासाद्यम वर्ष वर्ष प्रति एक रे, यो 3-3 वर्षमा आउँछ पुरुषोत्तम महिना। नाच रिसन्ति धर्म कुम्पाके पतन्ते, त्यसरी 3 वर्षमा एकचोटि आउने महिनालाई पनि वास्ता गर्दैन भने ती कुम्बिपाक नामले नरकमा जानुपर्दछ। यलोके महदुखम भनेको यो लोकमा ठुलो कष्ट र अब प्राप्त गरेर मरिसके पनि त्यसका लागि दुःख र कष्ट मात्रै प्राप्ति हुन्छ, तिनलाई कहिले पनि सुख र शान्ति मिल्ने छैन। जब भ्राती पुत्र आदि गरेका कुनै प्रकारको सुख प्राप्ति हुने छैन, विशेष गरेर यो पुरुषोत्तम महिनामा सेवा गरेका प्रभावले गरिकन गर्नेवालाका लागि धन पुत्र सुख हुँदा धन पुत्र सुख शान्ति मिलेर अन्त्यमा गोलोक वासभाग भनेको गोलोक तिनका लागि प्राप्ति हुन्छ। ममाज्ञया भनेको मेरो आज्ञाले गरिकन जसले पुरुषोत्तम महिनाको लागि पूजा आजा स्वागत सत्कार गर्छ भने तिनको लागि उत्तम गति फल प्राप्ति हुन्छ। अतस्थ मधिमास चिन्ता त्याग रमापते, हे रमापते, हे लक्ष्मीका पति, अब हजुरले कुनै प्रकारको चिन्ता गर्नु पर्दैन। यसलाई लिएर गच्छम वैकुण्ठम अतुलं गृहताम पुरुषोत्तम, अब यसलाई लिएर गएर वैकुण्ठ लोक जानुहोस्, जे जे गर्नुपर्ने काम म आफू गरौँला भनेर भगवान् कृष्णले सम्झाइ बुझाइ गरेर विष्णुका साथमा मलमासलाई पठाइदिनु भयो। पुरुषोत्तम भन्ने नामाकरण गरेर भन्ने सम्मका प्रसङ्ग यति।